सबैलाई न्यानो अभिवादन। र म जितेन राई र फुपसिरिङ पान्दाम समष्टिको सभासद, साथै यो गाउँको एउटा बासिन्दा पनि हो। र आज म अपरझट यहाँ स्कुलबाट फर्किँदै थिएँ र यहाँ आउँदा मैले सुने कि यहाँ फेरि आज है प्रजातान्त्रिक मोर्चाको के युवाहरू आएर यहाँनिर जुन झमेला भएछ एउटा है, उहाँहरू यो पोस्टहरू यो जुन तपाईँको वालहरू ढाल्नुको लागि आउनु भएको रहेछ। राम्रो, म चाहिँ भन्छु राम्रो। मैले अस्ति पनि भिडियोमा पनि भनेको थिएँ, हामीले पनि चाहन्थेनौँ र चाहँदैनौँ पनि है, यो वाल भएको हामी हेर्नु चाहँदैनौँ। र कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको अहिले जुन अपर चित्रे पसले सङ्घ छ, अपर चित्रे पसले सङ्घको चाहिँ हिजो अस्ति मात्र तपाईँको एउटा सङ्गठन बनेको छ र त्यो सङ्गठनले मलाई सोधेर नै गएको। उहाँहरूले भन्नुभयो कि यो वालको हाइट अलिकति सानो गरिदिनुपर्छ। अनि मैले भने मेरो लेभलसम्म मैले जे गर्नु थियो गरेँ, म माथि एउटा अजय एडवर्ड हुनुहुन्छ र दाजुलाई पनि उहाँहरूले पत्रचार गरेर अजय एडवर्डज्यूलाई पनि उहाँहरू पिकोठीमा भेट्नु गएको, मैले लगेर गएको। साथसाथै उहाँहरू हिजो अनि थापा दाजुकोमा जानुभयो। धेरैले मलाई सोध्नुभयो जानु कि नजानु, मैले भने उहाँ हाम्रो जिटिए चिफ हो, जानुपर्छ है, उहाँले बोलिदियो भने त झन् अति राम्रो। र उहाँहरू गइसकेपछि हिजो हामीले भिडियोहरू पनि एउटा भाइरल भयो त्यहाँनिर, त्यहाँ वन्दना राईलाई लान्छना लाउने काम भएको छ। इभन अजय एडवर्डज्यूलाई जसले यत्रो पैसा दियो, यहाँ सम्पूर्ण तल्लो चित्र र माथिल्लो चित्रको डल्लैलाई थाहा छ, अजय दाजुले मोर देन 4-5 लाख दिएको छ यो केसमा। मलाई मात्रै 14वटा केस हालेको थियो। आदित्यलाई, रोशन दाजु, उहाँलाई पनि एक्स अफिसर, पुलिस अफिसर उहाँ पनि हो है, उहाँलाई धरी केस हालेको थियो। र त्यो सङ्घर्षमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ है। लास्टमा एउटा निचोड के आयो भन्दाखेरि तल सर्किट हाउसमा एउटा सम्झौता भयो, केमा स्वयं मैले अस्ति पनि भनेको हो, स्वयं अनित थापा दाजु पनि थियो। र मलाई नपचेको कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरू वर्ल्ड गिराउनु त आयो, तर आज पनि व्यक्तिगत लान्छना मलाई म माथि लागेको छ कि त यो निर्मल छेत्रीले म माथि आलोक कान्तमणि थुलुङ पनि बोलेको रहेछ र म माथि चाहिँ व्यक्तिगत लान्छना लागेको छ। म सबैलाई यही भन्नु चाहन्छु कि यो जुन आजको समय छ यो चाहिँ तपाईँको षड्यन्त्रको संसार हो र यो षड्यन्त्रै चल्दैछ। फेरि त्यो वाल भत्काउनु आउने मान्छेले जितेन्द्र राईको अनि अजय एडवर्डको टिका टिप्पणी गर्नु चाहिँ के हो, त्यो के बुझ्नु? यसलाई पोलिटिकल प्रोपागेन्डा नभनेर चाहिँ के चाहिँ भन्नु? र म यो भनिदिन्छु, म चाहिँ जितेन्द्र राई सबैलाई थाहा छ, यो आदित्य राई जो छ र जितेन्द्र राई जो छ, हामी चाहिँ 1999मा, राम्ररी सुन्नुहोस् है, 1999 सालमा यो नर्थ पोइन्ट स्कुल पढेर निस्केको केटाहरू हो। हाम्रो फ्यामिली ब्याकग्राउन्ड सोच्छ भने यो लेबुङ लाइन जुन गाडी छ 1429 भन्ने गाडी चाहिँ ओल्डेस्ट गाडीको मालिक भएर बसेको, घुम सिन्डिकेटदेखि लिएर कलेजदेखि स्पेसियलदेखि सबै राखेर बसेको। उसले नाम भनेको छैन, जिप कम्पास लेख्छ, मैले लेख्छु, अक्टोबरमै किनेको है। र यस्ता व्यक्तिगत तल झार्ने राजनीति चाहिँ उसले नगरोस्, उनीहरूको बारेमा नि छ भन्ने पर्ने धेरै छ मेरोमा त, इभिडेन्स सहित छ। तर हामी त्यो दर्जामा गिरेर राजनीति गर्नु चाहँदैनौँ। र जुन प्रकारले आज यहाँ चित्रे रङ्गित लिएर चित्रे लिएर फेरि यो समाजलाई बदनाम गर्ने कोसिस हुँदैछ है, बदनाम गर्ने कोसिस हुँदैछ, यो चाहिँ मैले अस्ति नै भने स्टप गर्नुपर्छ, यो वाल स्टप गर्नुपर्छ। यो झुन्डमा आएर मान्छेलाई डर देखाएर, म अघि एक्लै आएको थिएँ, एक्लै हिँड्छु, मैले भने अस्तिको भिडियोमा पनि भनेको एक्लै हिँड्छु, तर यहाँ त्रास देखाउने काम चाहिँ नगरोस्। म साथीभाइलाई यो भन्छु, त्रास देखाउने काम चाहिँ नगरोस्। हेर्नुहोस्, यो जङ्गलको कुरा गर्नु हुँदैछ, ल्यान्डको कुरा गर्नु हुँदै थियो, यो भाइहरूले नै पहिला कन्ट्र्याक्ट गर्दाखेरि यहाँ याङजी दिदीको तस नस पारिदियो, एउटा रुख धरी लानु दिएन बिचराहरूलाई त्यति बेलाको समयमा। तर हामीले यो आन्दोलन गरेर लडाइँ गरेर उहाँहरूले कम्पन्सेसन जितेन राईले मिलाएको होइन, कम्पन्सेसन मिलाउनेमा उहाँै थियो, आदित्य राई सेक्रेटरी, यहाँ प्रेसिडेन्ट थियो, यहाँ हाम्रो दाजुहरू थियो। र उहाँहरूले आफ्नो आफ्नो आधार कार्ड पनि पठाइसकेको छ, आधार कार्ड पनि पठाइसकेको छ। मालिक पक्ष र उनीहरू बसेर सम्झौता गरेर हामी एज अ विटनेस मात्रै बसेको, एउटा गार्जेन मात्रै बसेको। तर आज हामीमाथि लान्छना लाग्दैछ कि त्यो के अरे जङ्गल पनि है, जङ्गलमा पनि उनीहरूले सेटिङ गर्यो। हामी त्यो तल गिरेर राजनीति गर्ने मान्छे होइन, यो हाम्रो गाउँ हो।
यो चित्रेमा, यो चित्रे भनेको हाम्रो यो economic condition of Ranglit Tea Estate यो चित्रेमा छ। र भनिन्छ नि तपाईँको truth is treason in the empire of lies भनिन्छ अङ्ग्रेजीमा के त, truth is treason in the empire of lies। झुट्टै झुटले बनिएको साम्राज्यमा चाहिँ सत्य बोल्नु चाहिँ के हो भन्दाखेरि पाप हो अथवा देशद्रोही हो पनि भनिन्छ। र बेसी झुट बोल्दैछ यहाँनिर आएर। म सबैलाई भन्छु, जतिले पनि भिडियो हेर्नु हुँदैछ, यो भाइरल गराउँदैछ, आएर एकपल्ट यथार्थ बुझ्नुको लागि चाहिँ तपाईँहरूको रङ्गलिट टी स्टेटमा आउनुहोस्, तल्लो चित्रेमा जानुहोस्। लास्ट मिटिङ जब यो फाइनलाइज गर्नुभन्दा अगाडि लास्ट मिटिङ म गएको थिएँ, यहाँ प्रेसिडेन्ट गएको थियो, उहाँ गएको थियो, कमान्डबाट उहाँ गएको थियो, अनि हाम्रो गौतम दादा हुनुहुन्छ, गौतम दादा जानुभएको थियो तल्लो चित्रेबाट, अनि सुदेश दादा माथिल्लो चित्रेबाट जानुभएको थियो। हामीले जति नै भेट्यौँ ग्रुपमा भेट्यौँ, तर आज यो पैसाको सेटिङ कमिसन खानु नपाएर मात्रै बोल्दैछ यिनीहरू। अस्ति यिनीहरूको मुखमा कमिसन कोचार्दै भए बोल्दै बोल्थेन लु, सिधा कुरा भन्नुपर्दा चाहिँ त्यो छ। र तपाईँहरूले, म अनित दाजुलाई पनि रिक्वेस्ट गर्छु, यो जुन गाँच के अरे तपाईँको वल छ, वलले यहाँ एफेक्ट हुन्छ भने तपाईँहरूले काइन्डली स्टप गरिदिनुहोस्। हामीले त लडाइँ लडिसक्यौँ, एउटा सम्झौतामा आएको, सिग्नेचर गरिसक्यो। लास्टमा यो सुरु गर्नुभन्दा अगाडि नै सबैलाई कमानलाई त आधी छुट्टी बोलाएर हामीले यहाँनिर सबैलाई सबैको परामर्शमा नै यो काम भएको, तर आज डिस्टर्ब हुँदैछ। डिस्टर्ब पनि राम्रै कुराको लागि हुँदैछ, तर यहाँ व्यक्तिगत लान्छनाहरू चाहिँ नलाइदियोस्। यहाँ अजय एडवर्डज्यूलाई नेताहरू आएर उसको जुन छवि छ त्यसलाई बिगार्ने कुरा गर्दैछ, त्यस्तो कुरा चाहिँ काइन्डली तपाईँले स्टप गरिदिनुहोस् र समाजको पक्षबाट।